यस्तो छ, अध्यादेशको बारेमा चाहिँ हामीले कतिवटा भन्दा पनि त्यो अध्यादेशभित्र कस्तो कन्टेन्ट छ भन्ने कुरा बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। अध्यादेश ल्याउनुको कारण के हो, अध्यादेश लिइसकेपछि आम नागरिकहरूले कस्तो महसुस गर्नुहुन्छ, आम नागरिकको लागि हो कि कोही व्यक्ति निहित स्वार्थका लागि हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भए पश्चात नै हामीले जहिले पनि हाम्रो डिएनएमा चाहिँ के राखेका छौँ भने यो जनादेश हामीले जसरी जुन जनादेश पाएका छौँ त्यो जनादेशले चाहिँ यो दशकौँ लामो कालखण्ड जसरी बिताएको छ त्यो कालखण्ड बिताइसके पश्चात अहिले यो विशाल यो जुन बहुमतको सरकार छ त्यो सरकारबाट चाहिँ के अपेक्षा गर्छ भने अब 1-2 वर्ष अथवा अझ बढी कुर्नको लागि चाहिँ उहाँहरू चाहिँ अपेक्षा गरेर बस्नुहुन्न। जति सक्यो एक वर्षमा लाग्ने काम पनि सकेसम्म चाहिँ 2 महिना 3 महिनामा चाहिँ होस् भन्ने खालको उहाँहरूको अपेक्षा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न नागरिकहरू विभिन्न खालका पीडाहरूबाट चाहिँ अहिले उहाँहरू चाहिँ गुज्रिरहनु भएको छ र त्यो पीडा भले उहाँहरूको लागि हामीले सुन्दै गर्दाखेरि सामान्य लाग्न सक्छ, तर सोच्नुहोस् न एउटा सानो यो बाटोमा चाहिँ एउटा रुख काट्नको लागि रुख नै काट्न नसकेको पुलिसले गर्न सक्दाखेरि बाटो नै बन्द भएको अवस्था छ। यस्ता साना साना कामहरूको लागि चाहिँ हामी कति महिना पर्खिने त, 1 महिना, 2 महिना, 3 महिना, योभन्दा त बरु हामीले अध्यादेशबाट नै गयो भने चाहिँ आम नागरिकहरूको चाहिँ जुन दुःखबाट जुन पीडाबाट उहाँहरू गुज्रिराख्नु भएको छ त्यो पीडालाई चाहिँ अझ बढी मलमपट्टि लगाउनको लागि सहयोग पनि हुन्छ र उहाँहरूले चाहिँ जसरी हामी जस्तै आधारभूत आवश्यकताको लागि लड्नु परिरहेको छ, लड्नु परिराखेको छैन, हामी जुन प्रिभिलेज लाइफमा बाँचिरहेका छौँ त्यसै गरी आम नागरिकहरू पनि बाँच्न पाउनुपर्छ भन्नको लागि विभिन्न खालका अध्यादेशहरू लिइरहेको छ। अध्यादेश कसरी लियो भन्ने कुरा महत्त्वपूर्ण हुन सक्ला, तर कस्तो विषयमा हुन सक्ला भने त्यो भित्रको कन्टेन्ट चाहिँ कोमा निहित छ भन्ने आइसकेपछि मात्रै प्रश्नहरू उठ्नु अझ बढी जायज हुन्छ जस्तो लाग्छ। र आज भएको छलफलबाट चाहिँ यो विशुद्ध आम नागरिकको लागि र हामीले पाएको जनादेशलाई के भन्छ न्याय गर्नको लागि पनि हामीले यो गर्नै पर्ने थियो, त्यसैले गरेका हौँ।